परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिशाली परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामीहरूको आत्मालाई उद्धार गर्ने परमेश्वर, पृथ्वीमा हुँदाखेरि हामीलाई स्वर्गीय शान्तिले भर्नुहुने हाम्रा परमेश्वर, हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट बाहेक कसैले पनि हामीलाई शान्तिले भर्न सक्दैन, उद्धार गर्न सक्दैन, स्वर्गमा पुर्याउन सक्दैन। त्यसै कारण हामी जतिजना जुममा, फेसबुकमा अनि त्यस्तै गरिकन युट्युबमा अनि अन्य सामाजिक सञ्जालहरूबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी नयाँ एउटा विषय सुरु गर्न लागेका छौँ, नर र नारी अर्थात् मानव जाति। नर र नारी अर्थात् मानव जाति। आजको जुन यसलाई चाहिँ के भनिन्छ भने एन्थ्रोपोलोजी पनि भनिन्छ। जस्तो थियोलोजी भनेको परमेश्वरको बारेमा बुझ्ने कुराहरू हो, अध्ययन गर्ने शास्त्र हो, थियोलोजी हामी भन्छौँ। त्यस्तै हामी स्वर्गदूतहरूको बारेमा अध्ययन गऱ्यौँ, त्यसलाई एन्जलोलोजी भन्छ। यस्तै गरिकन हामीहरूले भूतशास्त्रको बारेमा पनि हामी अध्ययन गर्न लागिरहेका छौँ, भूतहरूको बारेमा, त्यसलाई भन्छ डेमोनोलोजी। त्यस्तै गरिकन हामीले अध्ययन गर्न लागेको मानवशास्त्र, त्यसलाई भन्छ एन्थ्रोपोलोजी। त्यस्तै गरिकन जीव विज्ञानहरूको बारेमा साइन्स पढ्ने मानिसहरूले, स्टुडेन्टले पढ्छन् कलेजमा, त्यसलाई भन्छ बायोलोजी भनेको जस्ता यस्ता लोजीहरू धेरै छन्। त्यस्ता लोजीहरू धेरै छन्। यही भनेको मतलब एउटा ठुलो विषय हो। थियोलोजी भनेको जस्तै, एन्थ्रोपोलोजी भनेको जस्तै, अनि डेमोनोलोजी भनेको जस्तै, बायोलोजी भनेको जस्तै, एन्जलोलोजी भनेको जस्तै, यो एउटा एउटा ठुल्ठुला विषय हुन्। अनि यी विषयहरूको सम्बन्धमा प्रारम्भिक कुराहरू तपाईँलाई बताउन चाहन्छु, फन्डामेन्टल कुराहरू, जुन कुरा एउटा साधारण इसाईले नबुझिकन नहुने हुन्छ। हामीहरूले कतिको बुझेका छौँ, तर के बुझेका छौँ त्यसलाई हामीले थपथाप गर्ने कामहरू र अझ तपाईँहरूलाई माथि उकास्ने कामहरू यसबाट हुनेछ। अर्थात् एन्थ्रोपोलोजी भन्ने बित्तिकै तपाईँले याद गर्नुहोस्, अप्ठ्यारो अप्ठ्यारो नाम छ, किनभने हामी अप्ठ्यारो अप्ठ्यारो नाम भए तापनि डराउनु हुँदैन र हामी सजिलो दुध पिउनेबाट अलिअलि कडातिर पनि गइरहेका हुन्छौँ, केही छैन, don't worry. र अब आजबाट हामीहरू हप्ताको एक दिन एन्थ्रोपोलोजी सिक्नेछौँ, अर्थात् मानवशास्त्र। मानवशास्त्र भन्ने बित्तिकै के भने यो ठुलो विषय हो। यसले बताउँदछ मानिसहरूको बारेमा, मानिसहरू के हो, कहाँबाट आयो, कसरी भयो, यस्तो कुराहरूको बारेमा बताउँदछ। त्यसकारण आज मानवशास्त्र भाग 1, यसमा हामीले साधारण परिचयको रूपमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने कि मानिसहरूको बारेमा धेरै प्रश्नहरू उठ्ने गर्छ। मानिसहरूको बारेमा धेरै प्रश्नहरू उठ्ने गर्छ। हामी आफै मानिस जाति, हामी आफैको बारेमा थाहा छैन भने के अध्ययन गरेको भन्ने कुराहरू पनि हुन्छ। त्यसकारण प्रारम्भिक प्रश्नहरू चाहिँ के उठ्ने गर्छ मानिसहरूको भने, परमेश्वरले हामीलाई किन सृष्टि गर्नुभयो, मानव जातिलाई परमेश्वरले किन सृष्टि गर्नुभयो, यस्ता प्रश्नहरू छन्। परमेश्वरले हामीलाई कसरी उहाँ जस्तै बनाउनु भयो, कसरी उहाँ जस्तै बनाउनु भयो, यस्तो कुराहरू पनि प्रश्नहरू उठ्दछ। अनि हामीले हाम्रो दैनिक जीवनमा उहाँलाई कसरी प्रसन्न बनाउन सक्छौँ, यस्ता प्रश्नहरूको बारेमा, धेरै प्रश्नहरूको बारेमा चाहिँ के भनेदेखि सोधिने गर्छ। यिनै प्रश्नहरूलाई सेकुलर साथीहरूले के भनेर सोध्नुहुन्छ भने मानवको जीवन के हो भनेर सोध्ने गर्छ। मानव भन्ने मानव जातिको जीवन के हो, अथवा चाहिँ तपाईँको जिन्दगीको के परिभाषा छ, यस्तो कुराहरू गर्छ। परिभाषा भन्नाले किन जन्मेको, कसको लागि, कसले बनायो, किन बनायो, मलाई यस्तै ठ्याक्कै कसरी बनायो। कतिपय अवस्थामा मलाई आफ्नो नाक अलिक घोर्ले प्रकारको छ, अलि मन पर्दैन, अनि म भन्छु प्रभु मलाई तपाईँले किन बनाउनु, झुक्किन त भएन भन्छु। अनि परमेश्वर फेरि झुक्किने कुरा त आएन, जे छ त्यही राम्रै रहेछ भनेर आँखा यसो आँखा खोलेर राम्रो आँखाले हेऱ्यो भने राम्रै देख्दो रहेछ। भन्नुको मतलब के भने मानिसहरूको आफ्नो आफ्नो दृष्टिले आफूलाई हेर्ने, मानव जातिलाई हेर्ने, जीवनलाई हेर्ने जुन प्रकारको चलन छ त्यसलाई चाहिँ के भने फिलोसफी पनि भन्छ, एक किसिमको साइकोलोजी पनि हो त्यो, मानिसहरूको परिवर्तन गर्ने, मानिसलाई हेर्नको लागि कसरी हेर्ने भन्ने बारेमा दृष्टिकोण पनि हो।
त्यसकारण हामी यो सबै कुराहरूलाई निचोड गरेर हेर्नको लागि चाहिँ यसको उत्तरहरू चाहिँ कहाँबाट पाउँछ त भन्दाखेरि जसले बनायो उसबाट नै पाउँछ उत्तर। जसले बनाएन उसले त यो होला त्यो होला त्यता होला उता होला भन्छ, तर ठ्याक्कै कुनै एउटा कम्पनीबाट एउटा सामान निस्केको छ भने त्यो कम्पनीबाट निस्केको सामानको सम्पूर्ण कुरा त त्यही कम्पनीलाई थाहा हुन्छ नि, अर्को कम्पनीलाई त थाहा हुँदैन। यतिसम्म कि अहिले तपाईँ मार्केटमा कुनै चिज खान जानु पर्यो, जस्तो बर्गर खान जानु पर्यो कुनै रेस्टुरेन्टमा भनेदेखि एउटा पसलमा खाएको बर्गर रेस्टुरेन्टमा खाएको अर्कोमा भन्दा अर्कै स्वादिलो हुन्छ। त्यो किनभने उनीहरूले एउटा फर्मुला उता बताउँदैन, उताको यता बताउँदैन, किनभने उनीहरूले जसले जे जस्तो तरिकाले बनाएको हुन्छ त्यो अरूलाई बताउँदैन। त्यस्तै गरिकन यसको मतलब के भने जसले बनायो उसलाई मात्रै सबै कुरो थाहा हुन्छ, त बनाएकै छैन भने उसलाई कसरी थाहा हुन्छ त? हामी अन्दाजै अन्दाज मात्रै हो। त्यसकारण मानिस जातिलाई बनाउने चाहिँ सँग हामी सोध्यौँ भने हामीले तपाईँले किन बनाउनु भयो, हामीले तपाईँले कसरी बनाउनु भयो, तपाईँले हामीलाई तपाईँ जस्तै बनाउनुको कारण के हो भनेर हामीले ठ्याक्कै बनाउनेलाई नै सोध्यौँ भने न त्यसको उत्तर थाहा हुन्छ, नत्र त कसरी थाहा हुन्छ र? त्यसकारण यी सबै प्रश्नहरूको उत्तर चाहिँ मानव जातिलाई सृष्टि गर्नेलाई मात्रै थाहा छ नि त, होइन? त्यसकारण आउनुहोस् हामी उहाँलाई नै सोध्नेछौँ, पटक पटक कुराहरू सोध्नेछौँ र उहाँले जवाफ दिनुहुनेछ। हामी बनाउनेसँग छलफल गर्नेछौँ है त। तपाईँ हामी सबैजना मिलेर हामी मानव जातिको सृष्टि कसले गर्नुभयो उहाँसँग हामी छलफल गर्नेछौँ। अब हामी हेरौँ त्यस्ता प्रश्नहरू गर्दै गर्दाखेरि हामी परमेश्वरले हामीलाई बनाउनु भयो, सोधौँ परमेश्वरसँग किन तपाईँले हामीलाई यस्तो बनाउनु भयो। एकचोटि मात्र होइन, पटक पटक सोध्नेछौँ हामीहरू र उहाँले हामीलाई उत्तर दिनुहुनेछ। अब यसै विचार गर्दाखेरि यसको पृष्ठभूमि चाहिँ के छ त, किन बनाउनु भयो त परमेश्वरले बनाउनु भयो भन्ने कुराहरू बुझ्नको लागि कुन पृष्ठभूमिमा बनाउनु भयो त मानिसलाई भन्दाखेरि चाहिँ के भनेदेखि परमेश्वरको रचनात्मक कार्यको उत्सर्ग नर र नारीको रूपमा मानव सृष्टिमा ध्यान केन्द्रित गरेर चाहिँ बनाउनु भयो। भन्नुको मतलब के भने उत्सर्ग भने कार्यको जुन त्यो एउटा क्लाइमेक्स छ नि, सबभन्दा राम्रो चिज के बनाए त मैले भन्दाखेरि तपाईँले भन्नुहुन्छ नि सबभन्दा राम्रो चिज मैले के बनाएँ त, मैले धेरै चिज बनाएँ तर सबभन्दा मन परेको चिज मैले के बनाएँ त भन्दा एउटा चिज बनाएको रहेछु, त्यो चाहिँ रहेछ के रहेछ त भन्दा मान्छे जाति। हेर्नुहोस् है, भनेपछि परमेश्वरले एउटा के भने सृष्टि नर र नारी गरेर मानव जाति भएर बनाउनु भयो नि। परमेश्वरले विचार गर्नुभयो सबभन्दा राम्रो चिज मैले बनाएको भनेकै मानव जाति रहेछ। यसको मतलब हामी सृष्टिहरूका पनि सबैभन्दा के रहेछ असल, अनि त्यस्तै ब्युटिफुल, अनि त्यसपछि आएर परमेश्वरले असाध्यै मन पराइएका। त्यसै कारण त परमेश्वर आफै पुत्र बनेर आउनु भएन, के गाई गोरुलाई उद्धार गर्न आउनुभएको हो र? होइन? अथवा चाहिँ के भनेदेखि हो त्यहाँ खोलामा हुने गोही र माछालाई उद्धार गर्न आउनुभएको हो र? होइन नि। त उनीहरूलाई पनि त उद्धार गर्न आउनुहुन्थ्यो नि, तर परमेश्वरले एक जातिलाई मात्रै उद्धार गर्न आउनुभयो। किन? को त्यो मानव जाति? याद गर्नुहोस् है तपाईँहरूले, तपाईँ को रहेछ भने, हामी कुन पृष्ठभूमिमा बनाइएका रहेछौँ भने सबैभन्दा मन परेको, मन प्रफुल्ल भएको बेलामा ल आउँ अब हामी यस्तो, हामी जस्तै एउटा जाति बनाऊ, कस्तो खुसी होइन? यो बनोस् त्यो बनोस्, ला उता जा त्यता जा, यता बनोस् त्यता बनोस्, होइन, विभिन्न खालका बन्दै जाऊ बन्दै जाऊ, मलाई सोधिरहनु पर्दैन, बन्दै जाऊ, त्यसरी होइन। ल आऊ अब हामी एकै ठाउँमा बसेर के गरौँ त, पिता पुत्र पवित्र आत्माको कुरा भनेको त्यो कुरो तपाईँ बताइरहेको छु। परमेश्वरले के ध्यान गर्नुभयो, बनाउनु भयो कलाद्वारा सबै ठ्याक्कै यसरी कसरी बनाउनु भएको के अचम्म लाग्छ मलाई। अहिले कति वैज्ञानिकहरू पनि अचम्म छन् नि मान्छेको शरीर हेर्दाखेरि, कहाँबाट एक ठाउँबाट मुखबाट खाइदिइसकेपछि सम्पूर्ण शरीरका मिसिनहरू तन्तुहरू सर्लक्कै चल्न थाल्छ है, सर्लक्कै चल्न थाल्छन्। यी कति तन्तु कति मिसिनहरू छन् भने डाइजेस्टिभ सिस्टम, सिस्टम भनेको के मिसिन त हो, कति छन् यी सबै चल्न थाल्छन्। त्यही हेरेर मान्छेले गाडी बनाए, के बनाए के बनाए, पेट्रोल हालिदिइसकेपछि सबै सिस्टम चल्ने। प्रियजनहरू, परमेश्वरले कसरी त्यस्तो किसिमले चाहिँ के भनेदेखि बनाउनु भयो, यस्तो घाम पो लाग्दो रहेछ यतातिर त। अब यसरी परमेश्वरले चाहिँ के गर्नुभयो भने बनाउनु भयो मानिस जातिलाई। कसरी बनाउनु भएको रहेछ अरे?
एकदमै स्पेसल तरिकाले बनाउनु भएको रहेछ। स्पेसल तरिकाले, सबभन्दा स्पेसल भनेकै मानव सृष्टिमा को त भन्दाखेरि परमेश्वर पछि मान्छे नै हो। स्वर्गदूत पनि होइन, स्वर्गदूत पनि राम्रा देखिँदैनन् है हेर्दाखेरि चाहिँ, कसैका छवटा पखेटा छन्, कसैका जिउभरि आँखै आँखा छन्, के छन् होइन। तर सबैभन्दा राम्रो हेर्नुहोस् है, परमेश्वरलाई के को लागि धन्यवाद दिनुभयो आराधना गर्दा? कति राम्रो बनाउनु भएको लागि धन्यवाद के। मानिस जाति सृष्टि गर्नुको उद्देश्य मानिसको मौलिक स्वभावबारे हामीले हेर्न सक्छौँ नि त। अध्याय हामीले के भन्छ उत्पत्तिको अध्याय 1 मा 2 मा 3 मा हामी हेर्न सक्छौँ कति राम्रोसँग बनाउनु भएको छ होइन। तर चाहिँ के भने पापमा फसेको कुराले गर्दा आफूले एकदमै राम्रोसँग बनाएको, प्रेम गरेर बनाएको, तपाईँको हातमा एकदमै 2 लाख रुपियाँ परेको मोबाइल छ, अब हुन त जिरो पैसाकै हो, तर पनि तपाईँ एकदम महँगो तपाईँसँग चाहिँ के छ भनेदेखि मोबाइल छ, खुत्रुक्क नालीमा खसो, के हुन्छ तपाईँलाई? खुत्रुक्क नालीमा खसो के हुन्छ? कस्तो दुःख लाग्छ नि होइन? नालीमा खसी त गयो, टिपेर चलाउन त पाइन्छ, तर त्यो त बिग्रिहाल्छ होइन, बिग्रिहाल्छ। हामी त बनाउन सक्दैनौँ, अथवा कम्पनीमा लगेर चाहिँ बनायो भने त बन्छ है फेरि। त्यस्तै प्रियजनहरू, कम्पनीले पनि भन्छ यो सजिलोसँग बन्दैन, यसलाई त धेरै प्रोसेस गर्नुपर्छ, धेरै प्रोसेस गर्नुपर्छ, त्यसकारण धेरै खर्च पनि लाग्छ, धेरै प्रोसेस पनि लाग्छ। त्यसकारण यसलाई बनाउनुलाई त के भने जति मोबाइलको पैसा हो झनै त्यति नै खर्च लाग्छ हो, नालीमा एकचोटि डुबेछ, बरु त्योभन्दा त नयाँ किनेको राम्रो भन्छ नि होइन। तर परमेश्वरले के भन्नुहुन्छ त भन्दा हो त नालीमै डुबिस्, पापमा डुब्यो नि त होइन, आफूलाई मन परेको चिज चाहिँ नालीमा ठ्याक्कै डुबो, अब बनाउन मिल्दैन, के गरेर बनाउने, के गरेर बनाउने, बनाउनै मिल्दैन भनेपछि बनाउन त मिल्छ तर धेरै खर्च लाग्छ, धेरै खर्च लाग्छ। कति खर्च लाग्छ, कति खर्च लाग्छ नि त्यो त आमामा खर्च त के भने कति खर्च लाग्छ। एकजना मानिसको मूल्य कति हो? तपाईँलाई तपाईँको घरमा तपाईँको 5जना छोरा छन्, अब बढ्ता नै भयो नि 5जना छोरा हुनु भनेको त यस्तरी एकजना राखेर एकजनालाई बेच्देऊ भन्दा कतिमा बिक्री हुन्छ होला? मानिलिउँ 1 करोडमा अथवा 50 लाखमा अथवा 10 लाखमा भनौँ न, मान्छे हेरेर होइन। अहो, अब के तपाईँ बेच्न चाहनुहुन्छ? चाहनुहुन्न नि। मूल्य छ त? छैन नि। अथवा कति जति मूल्य दिए तापनि तपाईँ बेच्न चाहनुहुन्छ? चाहनुहुन्न नि। मान्छेको जाति आफ्नो छोराछोरी जति छोरा 5जना 10जना भए पनि मान्छेले बेच्न चाहँदैन नि होइन। त्यस्तै किसिमले गर्दाखेरि मानव जातिको मूल्य त धेरै छ नि त। अब त्यो मानव जाति त्यो मोबाइल बिग्रियो, बिग्रिसकेपछि अब कम्पनीमा लगेर बनाउँदाखेरि त कम्पनीले के भन्छ भनेदेखि बन्न त बन्छ तर धेरै ठुलो खर्च लाग्छ, धेरै ठुलो खर्च लाग्छ, तिमीले त्यो खर्च उठाउन सक्दैनौ, तर ठिक छ तिमीलाई यो मन परेको छ, ठिक छ म यसलाई बनाइदिन्छु, तर खर्च धेरै लाग्छ। कति लाग्छ त भन्दाखेरि मेरो एउटै मात्रै पुत्र छ, त्यसलाई बलिदानै गर्नुपर्छ यसको लागि, त्यसको रगतले धुनुपर्छ। नालीको रगत नालीकोमा डुबेको रहेछ, अब मेरो आफ्नै पुत्रको रगत भन्दा पवित्र अर्कोको छैन, राम्रो अर्कोको रगत छैन, त्यसैले धुनुपर्छ बाबु, अनि मात्रै यो त ठिक हुन्छ। हेर्नुहोस् है, अब भनिसके मानव जातिलाई कति प्रेम गर्नुभएको रहेछ परमेश्वरले, अत्यन्तै प्रेम गर्नुभएको रहेछ होइन। मानिसको उद्धारको लागि अनि परमेश्वरले योजना बनाएर कसरी हामीलाई मार्गदर्शन गरिरहनु भएको छ, मार्ग निर्देशन गरिरहनु भएको रहेछ त। यो कुरा भनेर एकदम जति परमेश्वरलाई धन्यवाद दिए पनि पुग्दैन के। हामीलाई उहाँ जस्तै बनाउनु भयो, तर हामी चाहिँ के भनेदेखि खुत्रुकै नालीमा खसिहाल्यो, मन परेको चिज चिप्लो रहेछ क्या र खुत्रुकै खसिगयो नालीमा। अब चाहिँ के भने यसलाई मरिजाओस् त भनेर भन्न सको त, असाध्यै मन परेको चिज है हेर्नुहोस् है। अनि त्यसलाई चाहिँ के भयो त भन्दाखेरि खर्च धेरै खर्च लागेर भए तापनि मेरो सबै सम्पत्ति खर्च गरेर, सबै सम्पत्ति भनेको के, एउटै छोरो छ, एउटै पुत्र छ, एउटै पुत्रलाई मारेर त्यसको रगतले धोई पखाली गरेपछि मात्रै यो नालीमा खसेको मन परेको मेरो चिज राम्रो हुन्छ है भनिसकेपछि बनाउनेले पनि ल त्यसै गर्छु, अब मेरो एउटै पुत्र छ, अब त्यसलाई पनि छोडिदिन्छु, त्यसलाई यति धेरै माया गरेको छु मैले भनेर भन्नु नै उद्धार हो नि त होइन। किन परमेश्वरले उद्धार गर्नु? अघि मैले भनेको जस्तो माछालाई उद्धार गर्न आउनु भएको त प्रभु येशू होइन नि।
तर चाहिँ मान्छेभन्दा ठुलो हात्ती छ, हात्तीलाई उद्धार गर्न आउनुभएको हो त होइन नि। कसलाई उद्धार गर्न आउनुभयो त? मात्र मानव जातिलाई। त्यसकारण मानव जाति, तपाईँले आफूले आफूलाई ऐनामा हेर्नुहोस्, परमेश्वरले मलाई उहाँ जस्तै बनाउनु भयो, वाह। अनि अर्कालाई हेर्नुहोस्, त्यो पनि परमेश्वर जस्तै बनाउनु भयो। कतिपय मानिसहरूले पहिला पहिलाका क्रिस्चियन टिचरहरूले भन्न नजानेर हो अथवा सिकाउन नजानेर हो अथवा सिकाएको कुराहरू हामीले ठिकसँग नलिएर हो के हो, मान्छेलाई पनि जो क्रिस्चियन होइन उसलाई चाहिँ के भनेदेखि शैतान भनेर भन्दो रहेछ, सिकाउँदो रहेछ। हुन त हाम्रो पास्टरले त सिकाउनु भएन, यस्तो कुरा त मैले सुनिनँ आफ्नो पास्टरहरूबाट। तर धेरै मानिसहरूले चाहिँ के भन्ने शैतान भन्दो रहेछ। शैतान भनेको केही होइन के खासमा। शैतान भनेको के हो त भन्दा विरोधी हो के, विरोधी। शैतान भनेको के भने तपाईँको विरुद्धमा कोही लाग्यो भने तपाईँको लागि त्यो शैतान बराबर भयो। उसको विरुद्धमा तपाईँ लाग्नु, उसको लागि तपाईँ शैतान। शैतानको अर्थ के हो भने हामी यसको बारेमा भूतात्माको गर्दाखेरि हामी कुरा बुझाउनेछौँ। प्रियजनहरू, यो किसिमले चाहिँ के भनेदेखि शैतानको कुराहरू आउँदछ। तर परमेश्वरले मानिस जातिहरूलाई त्यो विरोधी नहौ, मेरो विरोधमा नजाऊ, किनभने तिमीलाई मैले अत्यन्तै प्रेम गरेर बनाएको छु भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। अनि दुखी हुनुहुन्छ नि होइन, मैले अत्यन्तै राम्रोसँग सृष्टि, कति सृष्टि गर्न, लाखौँ करोडौँ सृष्टिमा एकजना मानिस जाति पनि पर्छ, तर मानिस जाति चाहिँ नालीमा खसिगयो, अरू कुनै खसेको छैन है, फेरि जस्तो बनाएको त्यस्तै छ। अचम्म त त्यही लाग्छ नि होइन, अरू बनाएको कोही पापमा फसेका छैनन्, उनीहरू जस्तो बनाएको त्यस्तै छ। सूर्यले आफ्नो परिक्रमा गर्ने जस्तो छ त्यस्तै छ, चन्द्रमा आफ्नो जस्तो छ त्यस्तै छ, एउटा धानको बिरुवा रोप्यो भनेदेखि उसले जसरी फल्नु भनेको छ त्यस्तै छ, त्यसपछि एउटा किरा जस्तो छ त्यस्तै छ, एउटा कुकुर, एउटा बाघ, एउटा भालु, एउटा हात्ती, सबै हेर्ने हो भने सबै प्रकृति अनुसार चलायमान छन्। बनाउनेहरूले जे भनेको छ त्यही अनुसार गर्छ, त्योभन्दा बढ्ता गरेको छैन। तर मानिसै जाति हो जो चाहिँ बनाउनेको विरुद्धमा हुन्छ, त्यसै कारण शैतान जन्मियो। त्यस्तो किसिमको कमजोरीले गर्दाखेरि मानिसलाई परमेश्वर यस्तो माया गरेर बनाउनु भएको रहेछ। प्रियजनहरू, त्यो कुरा हामीले बुझ्नुपर्छ, मानव जाति भनेको के हो, म को हुँ त भनेर। त्यस्तै गरेर प्रियजनहरू, सम्पूर्ण मानव जाति बुझाउन मानिस भनेर प्रयोग गर्नु उपयुक्त हुन्छ। यद्यपि यसले यसमा लैङ्गिक असंवेदनशीलतालाई पनि हेर्दछ। मानिस भनेर भन्दाखेरि चाहिँ पुरुष हो कि स्त्री हो त भनेर भन्ने कुराहरू पनि आउँछ। उत्पत्ति 5:1 2 सम्ममा तपाईँले हेर्नुभयो भने परमेश्वरले नर र नारीलाई सृष्टि गरी मानिस भन्नुभएको छ। नर र नारी दुवैलाई। मानिसमा दुई जाति त हुन्छ, नर कि नारी। अहिले बिचमा एउटा जाति पनि निकालेका छन् मान्छेले होइन, एउटा जाति निकालेका छन्। त्यो चाहिँ मान्छेहरूले निकाल्छन् कि अपरेसन गर्छन्, के गर्छन्, कसो गर्छन्, निकाल्छन्। तर मान्छे चाहिँ के हो भने परमेश्वरको नर र नारी मात्रै हो। त्यसलाई नर र नारी भए पनि परमेश्वरले चाहिँ मानिस जाति नै भन्नुभयो। अब यसमा चाहिँ हिब्रू भाषामा के भनिन्छ मानिस भन्ने बित्तिकै भने आदम भनेर भनिन्छ। आदमले के पुरुषलाई मात्र होइन, मानव जातिलाई नै जनाउँछ। त्यसलाई आदम भनेपछि मानव जातिलाई नै जनायो। त्यसकारणले के त हामी को हौँ त भन्दा आदमहरू हौँ। प्रभु येशू को त भन्दा दोस्रो आदम। दोस्रो आदम भनेको पहिलो आदम, हामी चाहिँ पहिलो आदमभित्रै छौँ, दोस्रो हुन खोजिरहन्छौँ के हामी। हामी चाहिँ पहिलो आदम भनेको पापमा फसेको आदम, पापमा फसेको मानिस। दोस्रो आदम भनेको पहिलोबाट परिवर्तन भएर येशू ख्रिस्टतिर दोस्रो आदमतिर सरेको मानिस। तर पनि हामी के हो त भन्दा मानिस भन्ने बित्तिकै हिब्रू शब्दमा आदम भन्छ, आदम। यो पछि म हिब्रू भाषा पढाउँदाखेरि सिकाउँछु है त, आदम भन्छ, ओके। र त्यसैले गर्दा हामी सबैजना आदम अर्थात् चाहिँ के भने ओरिजिनल्ली आदम भनेको मानिस जाति रहेछ। परमेश्वरले सबै मानव जातिका लागि एउटै नाम चयन गर्नुभएको तथ्यले यो सबै कुरालाई वैधता दिन्छ कि मानव जाति, मानवता, मानवीय कार्य भन्ने बित्तिकै के हो त भन्दाखेरि नर पनि हो नारी पनि हो। त्यस्तो किसिमले चाहिँ हामीले बुझ्नु पर्दछ। त्यस कारणले गर्दाखेरि हामीले जुन प्रकारको सृष्टिको आरम्भदेखि नै पुरुषको अगुवापन वा शीर्ष स्थानको स्वाभाविक सङ्केत परमेश्वरले दिनुभयो धर्मशास्त्रमा को यसमा हामी विचार गर्न सक्छौँ कि सबभन्दा पहिला मानिस जाति बनाउँदाखेरि आदम बनाइयो, त्यसपछि हब्बा बनाइयो। किन हो किन मलाई थाहा छैन प्रियजनहरू, त्यही एकदम चाहिँ गाह्रो परिरहेको छ।
परमेश्वरले त्यही बेलामा हब्बालाई चाहिँ पहिला सृष्टि गरेर हब्बालाई चाहिँ एउटा के भने अगुवापन दिनुभएको भएदेखि त अहिले कस्तो हुन्थ्यो भनेदेखि पुरुष जातिहरू भन्दा महिला जातिहरू जहाँ पनि अगुवाई हुन्थे, अगुवापन हुन्थ्यो होला। तर परमेश्वरले आदमलाई नै अगुवा बनाउनु भयो के, अगुवा बनाउनु भयो, हब्बाको अगुवा बनाउनु भयो अथवा घरको अगुवा बनाउनु भयो। अगुवापन चाहिँ पुरुषलाई नै दिनुभएको छ। यसको मतलब नारीलाई चाहिँ केही दिनु भएन भन्ने होइन, तर नारीलाई पुरुषलाई भन्दा बढ्ता दिनुभयो। तर पनि नारीहरूले पुरुषको चिज लिन खोजिरहेको हुन्छ। पुरुषले नारीको चिज लिन खोजिरहेको छैन, तर चाहिँ नारीले चाहिँ पुरुषको चिज खोजिरहेको हुन्छ। के खोजेको हुन्छ भनेदेखि त होइन म हुँ यो घरको, त होइन म पनि हुन पाउनुपर्छ पुरुष जत्तिकै बराबरी अथवा त्योभन्दा माथि। पुरुषले चाहिँ कहिल्यै पनि भनेको छैन म पनि नारी जत्तिकै हुनुपर्छ भनेर कहिल्यै भनेन। तर पनि हेर्नुहोस् है तपाईँ, अचम्म मान्नुपर्ने कुरा के हो, कसरी यहाँ चाहिँ के भने यो संसारको एउटा के भने विचार फिलोसफीले कसरी काम गरिरहेछ भने पुरुषले चाहिँ म पनि स्त्री जस्तै हुन पाउनु पर्यो, राम्री नराम्री, चटक्क परेकी, यति लामो कपाल भएकी कहिल्यै भनेको सुनिनँ। तर पनि स्त्रीहरू कति राम्रा राम्रा हुन्छन्। तर त्यो के भने कतिपय अवस्थामा हामीले स्त्रीहरूलाई हेर्छौँ, राम्रा राम्रा हुन्छन् नि होइन, अति राम्रा, बोली पनि मसिनो, के भन्छ त्यो बाँसुरी बजाए जस्तो, बाँसुरी बजाए जस्तो बजाउँछ उनीहरूले मुखबाट यसो बोल्दा पनि, अनि बाँसुरी बज्छ, यसो गाली गर्दा पनि मिठो स्वरले आउने के, मिठो, आहा कस्तो सुनो सुनो लाग्ने मधुरो स्वर, अनि सुरिलो स्वर, अनुहार पनि कस्तो च्याट्टै परेको मिलेको, जिउडाल पनि मिलेको, कपाल पनि कस्तो लमतन्न परेको राम्रो होइन। हामी त के न के, केही छैन, न जिउ ढालै मिलेको छ न के। तर एउटै चिज मात्रै परमेश्वरले हामीलाई दिनुभएको छ पुरुष जातिलाई, त्यो हो भनेको के भने लिडरसिप। त्यो भनेको लिडरसिप। अरू सबै महिलालाई छोराछोरी पाउने पनि उनीहरूलाई नै, रेखदेख पनि उनीहरूलाई नै, उत्पादन पनि उनीहरूलाई नै, सम्पूर्ण कुराहरू के भने सबै कुरा शरीरमा राम्रो पनि उनीहरूलाई नै, चिटिक्क पनि उनीहरूलाई नै, सबै दिएको छ। केटा मान्छेलाई त यस्तो केही दिएको छैन। तर पनि प्रियजनहरू, केटा मान्छेलाई प्रभुले के दिनुभयो त? अगुवापन दिनुभयो। अगुवापन हो, त्यही एउटा अगुवापन लिएर त बाँचिरहेछ नि त छोरा मान्छे। अनि अहिलेको के छ त भन्दा त्यो पनि खोज्न खोजिरहेछ के, त्यही एउटा सङ्घर्ष परिरहेछ, चाहे घरमा भन्नुहोस्, चाहे चाहिँ के भनेदेखि देशमै भन्नुहोस्। यही कुरा चाहिँ मलाई पनि मलाई त्यही पनि चाहियो भनिरहेछ, अब त्यो पनि चाहियो। अब पुरुषलाई के नै छ र, त्यही एउटा अगुवापन त छ बिचरा। नारीलाई त आहा कस्तो सबै कुरा भरि पराउँछ, त त्यो पनि उनीहरूले लिन खोजिरहेछ। अनि यो चाहिँ के भने मैले आरोप लगाएको होइन, तर के भने प्रभुले चाहिँ के गर्न खोज्नु भएको त मानिस जाति केटा मान्छेलाई अगुवापन दिनुभयो, बाँकी कुरा सबै केटी मान्छेलाई दिनुभयो। ब्युटिफुलदेखि लिएर सबै सुरिलो स्वरदेखि लिएर सबै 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 कुरा, बच्चा पाउन सक्ने सबै कुरा अचम्मै लाग्ने, उनीहरूको शरीरबाट बच्चाले दुध खाने दुध पनि निस्किनेदेखि लिएर कस्तो मिसिन नारी मान्छेलाई बनाउनु भयो। तर चाहिँ के भनेदेखि परमेश्वरको योजना थियो। परमेश्वरले मानव जातिलाई पुरुष भन्न रोज्नुको अर्थ के थियो? पुरुष भनेर रोज्नु भयो नि त। मानव भन्ने बित्तिकै पुरुषवाचक चिन्ह हो यो, पुरुषवाचक। आदम भनेपछि पुरुष हो, त्यही पुरुषभित्र फेरि पनि हेर्नुहोस् है, त्यो हामीले भनेको होइन, त्यो परमेश्वर जसले बनाउँछ उसले त्यही गर्यो त हामीले के लाग्छ? मेरो नाक यस्तो घोरले बनाइदियो त मैले के लाग्छ? मेरो टाउकोबाट कपाल खुइल्याइदियो त मलाई के लाग्छ? तपाईँलाई चट्ट बनाइदियो त मलाई मेरो के लाग्छ? त बनाउले त त्यस्तै बनाइदियो त त्यसमा के क्वेसन छ? त मानव जातिलाई परमेश्वरले त्यस्तै गरिकन आदम भन्नुभयो, आदमभित्र नर पनि छ नारी पनि छ भनेर बनाइदिनु भयो त अब के लाग्छ? के लाग्दैन नि। के परिवर्तन गर्न सकिन्छ परमेश्वरको वचन? सकिँदैन नि। त्यसकारण परमेश्वरले मानव जातिलाई पुरुषवाचक अथवा आदम भनेर बोलाउनु भयो। आदमभित्र चाहिँ हब्बा पनि छ, अर्थात् चाहिँ नर पनि छ नारी पनि छ। त्यसकारण मानवता, मानव भन्ने बित्तिकै आदम भनेर भनिन्छ। आदम भनेको मानव भनेर हामीले ह्युम्यान भनेर भन्छौँ। ह्युम्यान भन्ने बित्तिकै त्यहाँभित्र के हुन्छ त भन्दा नर पनि छ नारी पनि छ। अनि यो किसिमले चाहिँ परमेश्वरले बनाउनु भयो भनेपछि कसरी परमेश्वरले छुट्नै नसक्ने चिज बनाउनु भएको। आदमभित्र के छ? हब्बा पनि छ।
जस्तो हामी यावे भन्ने बित्तिकै सेम कुरा हो है तपाईँलाई। यावे भन्ने बित्तिकै के छ त भन्दा पिता, पुत्र, पवित्र आत्मा पनि तीभित्र छ भनेको जस्तै त्यस्तै गरिकन आदम भन्ने बित्तिकै मानव भन्ने हुन्छ। मानव भन्ने बित्तिकै के हुन्छ? नर पनि ती छ, नारी पनि ती छ। तर आदम भन्ने शब्द चाहिँ पुरुषवाचक चिन्ह हो। पुरुषवाचक भनेको पुरुषलाई बोलाउँदाखेरि बोलाइने चिन्ह हो। आदम भन्दाखेरि चाहिँ केटी मान्छेलाई भन्ने चिज होइन त्यो चाहिँ। कमल भन्दा केटालाई भनिन्छ, कमला भन्दा केटी मान्छेलाई भनिन्छ भनेको जस्तै आदम भन्दाखेरि केटा मान्छेलाई भनिन्छ। आदमा भनेर भनिन्छ त भनिँदैन नि। तर आदमभित्र नै दुईटा पार्ट छन्, नर र नारी। फेरि पनि हेर्नुहोस् है, अब परमेश्वरले आदम बनाउँदै गर्दाखेरि, आदम भन्दै गर्दाखेरि त्यो नर र नारी नै हो। त्यस्तै हिजो अस्ति पनि कसले भन्दै हुनुहुन्थ्यो, हाम्रो रवि भाइले हो कि हाम्रो पास्टर सन्तले हो, आत्माको फलहरू भनेर हामी भन्छौँ, त्यो होइन। फल भन्ने बित्तिकै त्यसमा 9 केस्रा छ। आदम भन्ने बित्तिकै 2 केस्रे छ। परमेश्वर यावे भन्ने बित्तिकै 3 केस्रे छ। फल हो त्यो, के एउटा फल सम्झिनुहोस् न, फलै त होइन तपाईँ सम्झिनको लागि। यावे भन्ने बित्तिकै त्यसमा 3 केस्रे चिज हो, त 3 केस्रे फल हो। आदम भन्ने बित्तिकै 2 केस्रे हो। पवित्र आत्माको फल भन्ने बित्तिकै 9 केस्रे हो। भनेको जस्तै प्रियजनहरू मानिसहरूलाई आदम बनाउनु भएको छ, त्यसभित्र नर र नारी दुइटै छ। अब आदम चाहिँ किन बनाउनु भयो त? उद्देश्य चाहिँ के त परमेश्वरले बनाउनुको उद्देश्य चाहिँ? हामी अब उद्देश्यतिर हामी हेर्दै गर्दाखेरि परमेश्वरलाई मानिस सृष्टि गर्न आवश्यकै थिएन। हेर्नुहोस् है, अब फेरि पनि अर्को रहस्यको कुरा तपाईँलाई बताउँछु। किनभने यूहन्नाको 17:5 र 24 पनि भनेको कुराहरू के छ भने परमेश्वर त्रिएकत्वमा अनादिदेखि पूर्ण प्रेम र सङ्गतिमा हुनुहुन्थ्यो भने अर्को के को आवश्यक? तपाईँलाई कुनै घरमा अथवा तपाईँको एउटा स्टोर छ, त्यसमा तपाईँले चाहिँ धान राख्नु परेको छ, धानमा टन्नै धान छ भने त्यो राख्ने ठाउँमा अब अर्को धान राख्ने ठाउँ कहाँ त, किन चाहियो? त्यस्तै परमेश्वर त्रिएकत्वमा परमेश्वर अनादिदेखि नै पूर्ण रूपमा हुनुहुन्छ, सङ्गतिमा हुनुहुन्छ, प्रेममा हुनुहुन्छ भने अर्को चिज थप्नु किन पर्यो र? किनै परेन, आवश्यकै छैन। अब फेरि हेर्नुहोस् है, परमेश्वरले मानिस बनाउनमा परमेश्वरको आवश्यकताको लागि, खाँचोको लागि त्यो चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ भ्याकेन्सी खोलेर यो चाहियो मलाई यो ठाउँमा भन्नको लागि बनाएको हुँदै होइन। किन हुँदै होइन त भन्दा यूहन्ना 17:5 र 24 भन्छ उहाँ चाहिँ त्रिएकत्वमा अनादिदेखि पुरा हुनुहुन्थ्यो, पूर्ण हुनुहुन्थ्यो, प्रेममा हुनुहुन्थ्यो, सङ्गतिमा हुनुहुन्थ्यो। अब हेर्नुहोस्, हामीलाई किन चाहियो? हामी किन चाहियो परमेश्वरलाई? नथिङ, केही नै चाहिँदैन। हेर्नुहोस्, हाम्रो अस्तित्व कति सानो रहेछ, तैपनि परमेश्वरले बनाउनु भयो। हेर्नुहोस् है त, यहाँ कुरा आउँदैछ। हामी अब आज भाग एक त हो। उहाँलाई एक्लोपन हटाउन, उहाँलाई शून्य लागेर बस्दा बस्दा वा सङ्गतिको लागि मानिस चाहिएको हो कि भन्दा त्यो पनि होइन। शून्य लाग्यो, घरमा म बसिरहन्छु, यहाँ शून्य लाग्छ, बेला बेला टिनिन्न आवाज गर्छ, अनि प्रभुसँग बोल्छु म, अनि म तेरो साथमा छु भन्नुहुन्छ परमेश्वरले, अनि म आनन्द बसिरहेको हुन्छु, आनन्दले बसिराखेको हुन्छु। यस्तो त म त 100 वर्षसम्म पनि एक्लै आनन्द प्रभुसँग बस्न सक्छु होला जस्तो लाग्छ। त्यो मानिस जातिलाई चाहिँ के भने सङ्गति चाहिँदो रहेछ नि त। परमेश्वरलाई पनि चाहिन्छ है सङ्गति, चाहिन्छ चाहिन्छ। तर परमेश्वरले कोसँग सङ्गति गर्नुहुन्छ त भन्दाखेरि अघि मैले भने नि त, यूहन्नाको 17:5 र 24 के भन्छ, अनादिदेखि परमेश्वर केमा हुनुहुन्थ्यो? पुरा प्रेममा र सङ्गतिमा हुनुहुन्थ्यो। कोसँग? त्रिएकत्वमा, त्रिएक परमेश्वरमा, त्रिएक परमेश्वरमा। त्यसले गर्दाखेरि उहाँलाई एक्लो भएर शून्य लागेर सङ्गति चाहियो, मान्छे चाहियो, बोल्ने कोही साथी भएन भनेर बनाएको पनि होइन। फेरि पनि धर्मशास्त्रले के देखाउँछ कि परमेश्वरलाई कुनै पनि सृष्टिको आवश्यकता नै थिएन। परमेश्वरलाई यो न त माछा, न त चराचुरुङ्गी, न त मान्छे, न त हात्ती, न त कोही केही कुरा, न त रुख बिरुवा पात घाम जुन, नथिङ, केही पनि चाहिएको छैन परमेश्वरको लागि। परमेश्वरले परमेश्वरको लागि कुनै पनि सृष्टि गरेर म अब यता पुरा गर्छु उता गर्छु भन्ने परमेश्वरको योजना त्यस्तो आवश्यकता, योजना होइन, आवश्यकता केही पनि थिएन, केही आवश्यकता थिएन, तथापि बनाउनु भयो। त्यसकारण बनिएकाले धन्यवाद दिनु परेन। उहाँलाई तपाईँलाई चाहिएको थियो र पो बनाउनु भयो भन्ने केही ठाउँ रह्यो त हाम्रो? न त घामको रह्यो, न त सूर्य के भन्छ जुनको रह्यो, न त यो खेतको रह्यो, न त हाम्रो रह्यो। कसै कसै न त धान काट्ने मान्छे थुप्रो आइरहेको छन्। ल प्रेज the lord, ल धान काटिराख। यहाँ झ्यालबाट देखिन्छ धान काट्न थालेछन् साथीहरू। ओके, त परमेश्वरले चाहिँ किन बनाउनु भयो त? यहाँ खेतालाहरू टन्न आएको छ, एक खेताला अर्को खेतालाई सहायता गरिरहेछ। हेर्नुहोस् त कस्तो राम्रो। एकछिनपछि हामी पनि काट्न जान पाए पनि हुन्थ्यो कोही कोही त। प्रियजनहरू, अनि परमेश्वरले तर हामीलाई किन बनाउनु भयो त? के आवश्यकता थियो त? केही आवश्यकता थिएन, केही आवश्यकता थिएन। तर पनि हेर्नुहोस् है, तर पनि परमेश्वरले मानिसलाई बनाउनु भयो, बनाउनु भयो। ल ठिकै छ, म तँलाई बनाउँछु, त अब तैँले चाहिँ मेरै महिमा गरेर बस। तर तँलाई म बनाउँछु, चाहिए त छैन, तर मेरै महिमा गर, त अन्त नजा। यशैया 43:7 भन्छ, एफएसी 1:11 देखि 12 सम्म तपाईँले हेर्नुभयो भनेदेखि परमेश्वरले मानिसलाई आफ्नै महिमाको लागि सृष्टि गर्नुभएको कुराहरू छ। यसले हाम्रो के हुन्छ, जीवनमा गहिरो महत्त्व रहेछ भन्ने पुष्टि हुन्छ। एउटा चाहिँ के भनेदेखि बाटोमा हिँड्दै गर्दा अस्ति एउटा साथीले भनेको थियो, भेटेको थियो एउटा फलामको टुक्रा, फलामको टुक्रा भेटेको छ। त्यो म हिँड्थेँ त्यो बाटोमा, त्यो कसले वास्ता गर्ने त्यो फलामको टुक्रा, त्यसले त टिपेर लगेछ, टिपेर लगेछ। अनि फलामको टुक्रालाई सबैले कुल्चेर हिँड्थे, त्यसले चाहिँ टिपेर लगेछ फलामको टुक्रा, खुसी भयो। मलाई त महत्त्व दियो नि त, कसै न कसैले फालिराखेको चिजलाई महत्त्व दियो नि त। लगेर के गरेछ थाहा छ? उसको मिसिनमा हालेछ, अनि एकछिनपछि त एकदम राम्रो धारिलो र धारिलो राम्रो चक्कु बनाएर ल्याएछ यतैतिर। अनि मैले भनेछु, अनि यो चक्कु त कस्तो राम्रो डिजाइनको रहेछ हौ, किन्ने हो, किन्ने हो, ल बेच्ने हो, बेच्ने हो, किन्यो, कस्तो राम्रो रहेछ। अनि उसले भन्यो, यो थाहा छ तपाईँलाई यो के चिज हो? थाहा छैन। यो अस्ति यो यहाँनिर फालेको जुन टुक्रा, फलामको टुक्रा छ नि, हो त्यो। आहा, हातमा पऱ्यो भने त कस्तो हुँदो रहेछ होइन? त्यस्तै गरी परमेश्वरले के गर्नुभयो त भन्दाखेरि अब मेरो कामको लागि बनाउनु भयो नि त, बनाउनु त आवश्यकता त थिएन, तर बनाउनु भयो त मेरै लागि बनाउँछु, अर्काको लागि किन बनाउँछु, मेरै लागि बनाउँछु, बनाउनु त मलाई आवश्यक छैन। यसले के देखाउँछ त भन्दा कति धेरै महत्त्व दिएर परमेश्वरले बनाउनु भयो त, अथवा बनाएर कति ठुलो ठाउँमा राख्नुभयो त हामीहरूलाई। यसको मतलब परमेश्वरले मानव जातिलाई किन बनाउनु भएको छ त? उच्च स्थानमा राख्नलाई के एक त आफै जस्तो बनाउनु भएको छ। अब अर्को कुरा चाहिँ उहाँले तल भुइँमा फ्याँक्नको लागि फलामलाई बाटोमा टुक्रा फालेको जस्तो खिया पर्ने ठाउँमा होइन नि, परमेश्वरले हामी त आफैसँग राख्न पर्ला, आफैसँग राख्छु, यस्तो राम्रो बनाएँ मैले, बनाउनु त आवश्यक थिएन, बनाएँ, यसलाई फालिदिए पनि हुन्छ, तर म फाल्दिनँ, यसलाई चाहिँ अरू सृष्टिहरूलाई मेरो छेउमा राख्दिनँ। तर छन् त चारात्मिक प्राणीहरू छन्, तिनीहरू त्यो आफ्नो कुरा छ, त्यो भन्दैछु, पछि म प्रकाशको भन्दै थिएँ, भन्दै पनि हुनेछु। तर परमेश्वरलाई यो सबै कुराहरू राख्नु जरुरी छैन। तर परमेश्वरले मानव जातिलाई चाहिँ के गर्नुभयो त? बोल्न सक्ने शक्ति दिनुभयो, आराधना गर्न सक्ने शक्ति दिनुभयो, मन दिनुभयो, भाषा दिनुभयो, माथि प्रमोसन गरेर राख्नुभयो। परमेश्वरलाई अब हामीले के गर्नु पर्यो? फ्याँक्दै पनि हुन्थ्यो, तर परमेश्वरले म फ्याँक्दिनँ, फ्याँक्ने खालकोमा हो यो, तर म फ्याँक्दिनँ। हेर्नुहोस् त अब कति ठुलो इज्जत हामीलाई परमेश्वरले गर्नुभएको छ भनेपछि हामीले इज्जत गर्नु पर्दैन परमेश्वरलाई। हामीले परमेश्वरले हामीलाई वास्ता गरेपछि हामीले परमेश्वरलाई thank you भन्नु पर्दैन। हो त्यही किसिमको कुरा चाहिँ मानव जातिको कुरा के हामी को हो र भन्ने कुराहरू। अब परमेश्वरले जीवनमा हाम्रो उद्देश्य के हो त? उसो भए हाम्रो जीवनमा चाहिँ के भने हाम्रो जीवनमा हाम्रो उद्देश्य चाहिँ के हुनुपर्छ त? उसो भएदेखि हाम्रो जीवनको उद्देश्य चाहिँ के हुनुपर्छ त? उसो भए यसरी बनाउनु भएको छ भने हाम्रो उद्देश्य पनि परमेश्वरको महिमा गर्नु हो नि। आमेन। 1 कोरिन्थी 10:31 भन्दछ हाम्रो उद्देश्य पनि के हो त भन्दाखेरि परमेश्वरकै महिमा गर्ने हो, परमेश्वरमा आनन्द लिनु, उहाँसँगको सम्बन्धमा रमाउनु, उहाँको सँगको सम्बन्ध बढाउनु नै हाम्रो जीवनको सार हो नि त। यूहन्ना 10:10 भन्छ।
भजन सङ्ग्रह 16:11 भजन सङ्ग्रह 27 पनि 4 पनि त्यो कुरा भनिरहेछ। उहाँसँग नै हाम्रो जीवन जिउने हो। उहाँले हामीलाई प्रशस्त जीवन दिनु भइसकेपछि धन्यवादीका साथ उहाँकै नजिकमा रहनु, उहाँसँगै आनन्दित हुनु, उहाँकै महिमा गर्नु, यही नै हाम्रो जीवनको सार हो नि त, हाम्रो जीवनको सार। प्रियजनहरू, परमेश्वरको उपस्थितिमा आनन्दको पूर्णता छ। किनभने यो भजन सङ्ग्रह 84:1-2 अनि 10 पनि बताउँदछ, मानिसले उसो हाम्रो जिन्दगीमा गर्नुपर्ने चाहिँ के रहेछ त काम भन्दा परमेश्वरको उपस्थिति खोज्ने, त्यो उपस्थितिमा आनन्द हुने, त्यो पूर्ण रूपमा आनन्द हुने। प्रियजनहरू, म यहाँ एकान्तमा बसिरहँदाखेरि म अनि प्रार्थना गरिरहन्छु या लेखिराखेको पनि हुन्छु, प्रार्थना गरिराखेको हुन्छु। प्रियजन, हिजो दिनभरिमा मैले एकै दिनमा 50-60 पाना लेखेको छु, 50-60 पाना। निन्द्रा लाग्छ कि भन्नु लाग्दैन, त्यो लेख्न थालिसकेपछि लाग्दैन, खै के भएको हो, लाग्दैन। अनि यसो सुत्न खोज्छु तै पनि लाग्दैन, तै पनि ढाड दुख्छ, यसो ढल्किन्छु अनि फेरि लेख्छु। प्रियजन, यस्तो किसिमले कि लेख्छु फेरि लेखेको बिर्सिहाल्छु, पछि फेरि पढ्नु चाहिँ पर्छ है, मिलेर पढौँला पछि। तपाईँलाई त्यो जिन्दगीभरि पुग्छ कि क्या हो थाहा छैन, मलाई पनि पुग्ने खालको चाहिँ छ। परमेश्वरले उपस्थितिमा हामीले आनन्द, एकदम आनन्द मान्नु पर्दछ। क्रिस्चियनको हृदय जो छ नि, क्रिस्चियनको हृदय परमेश्वरमा रमाउने मनोवृत्तिले भरिएको छ। यसको मतलब मान्छेको हृदय परमेश्वरले के बनाउनु भएको छ भनेदेखि परमेश्वरसँग रमाउन खोज्ने। रोमी 5:2-3 फिलिपी 4:4, 1 थेसलोनिकी 5:16-18 तपाईँले हेर्नुभयो भनेदेखि क्रिस्चियनहरूको हृदय कस्तो हृदय बनाइदिएको छ परमेश्वरले भने परमेश्वरमा नै रमाउने। अब तपाईँ हेर्नुहोस्, क्रिस्चियन मात्रै होइन, यहाँ त क्रिस्चियन भन्यो, तर वास्तवमा क्रिस्चियन भनेर भन्नुको अर्थ के हो त भन्दा क्रिस्चियनले चाहिँ साँचो परमेश्वर पक्रेका हुन्छन् भन्ने हिसाबले। तर जुनसुकै धर्मका मानिसहरूलाई पनि तपाईँ हेर्नुहोस्, उनीहरूले सबैभन्दा प्रेम गरेका कसलाई? मन्दिरलाई प्रेम गर्छन्, मूर्तिलाई प्रेम गर्छन्, शास्त्रलाई प्रेम गर्छन्, आफ्नो चाहिँ के भने चाडबाडलाई प्रेम गर्छन्। अहिले दसैँ आएको छ, मान्छेहरूलाई कति खुसी छ। मान्छेहरूले चाहिँ के भनेदेखि त्यहाँ पूजा गर्ने देवताहरू छुट्टै छुट्टै छन्, आफ्ना देवतालाई पूजा गर्छन्। चाडपर्व आयो भने अब यो चाहिँ फलानु देवतालाई पूजा गर्ने भनेर रमाएका हुन्छन्। केमा रमाएका हुन्छन्? देवतामा रमाएका हुन्छन्। यसको मतलब परमेश्वरमा रमाएका हुन्छन्। भलै उनीहरूले कुन हो परमेश्वर भन्ने बुझेको छैन, बुझेर पनि कतिले बुझ्दैनन्। तर क्रिस्चियनहरू भनेको कारण के हो? क्रिस्चियनहरूको दाबी के छ, सत्य कुरा के छ भनेदेखि क्रिस्चियनहरूले चाहिँ साँचो परमेश्वरमा रमाउँछन्। अर्थात् सबै मानव जातिले परमेश्वरमा नै रमाएका हुन्छन्, सबै मानव जातिले। अनि मानव जातिको हृदय चाहिँ कस्तो बनाएको छ भनेदेखि प्रभुमा नै रमाउने हृदय बनाएको छ। त्यही भएर धेरै मानिसले एकदम राम्रा राम्रा मूर्ति बनाउँछन्, एकदम राम्रो राम्रो धर्महरू निकाल्छन्, एकदम राम्रा राम्रा प्रवचनहरू दिन्छन् परमेश्वरमा रमाउनलाई। प्रियजनहरू, त्यसरी चाहिँ बनाएको हुन्छ। त्यस्तो हृदय परमेश्वरले मानिसलाई परमेश्वरलाई खोज्ने हृदय दिएको। जब हामी परमेश्वरको महिमा गर्छौँ, उहाँ पनि हामीमा रमाउनुहुन्छ। जब हामी परमेश्वरको महिमा गर्छौँ, उहाँ पनि रमाउनुहुन्छ। जब हामी परमेश्वरको वचन बोल्छौँ, तब उहाँ पनि रमाउनुहुन्छ हामीसँग। जब परमेश्वरको वचन सुन्छौँ, तब पनि उहाँ रमाउनुहुन्छ हामीसँग। जब परमेश्वरको वचन हामी जे सुनेको छ त्यो गर्छौँ, पालना गर्छौँ, झन् बढी परमेश्वर रमाउनुहुन्छ हामीसँग। परमेश्वरले त एकदम रमाउनुहुन्छ नि। अस्ति मैले स्वर्गदूतहरूको कुराहरू गर्दा परमेश्वरले नाच्न जाऊ भएर भन्छ नि। अब नाच्न जाऊ, त्यहाँ चाहिँ यस्तो आराधना गर्दैछ हाम्रो प्रशान्त भाइले, त्यहाँ दुई तिनजना भाइहरू मिलेर आराधना गर्दैछ, जाऊ जाऊ तिमी पनि जाऊ भनेर भूत त स्वर्गदूतहरू आइहालेका हुन्छन्। यस्तो आनन्द हुन्छ, एकजना मानिसले प्रभुलाई विश्वास गर्यो भने स्वर्गमा नाचगान सुरु हुन्छ। नाचगान फेरि स्वर्गमा कस्तो हुन्छ त? विस्फोटक पदार्थ विस्फोट भए जस्तो ठुलो ठुलो स्वरमा गन न न न न न न। हामीले हिजो अस्ति प्रकाशको पुस्तकमा हेरेका थियौँ नि, जब चर्मको मुठो चाहिँ थुमाले लियो, थुमाले लिइसकेपछि ठुलो आवाजले मानि के भन्छ त्यहाँ आराधना सुरु भयो। चार आत्मिक प्राणी, त्यसपछि आएर 24 एल्डर, त्यसपछि आएर स्वर्गदूतहरू, त्यसपछि धमाधम स्वर्गदूतहरू एकपछि अर्को हजारौँको सङ्ख्या थपिँदै। आज हामीहरू पनि थपिँदै थपिँदै परमेश्वरको महिमा गर्नुपर्दछ। हामी परमेश्वरको महिमामा हामी जब रमाउँछौँ, परमेश्वर पनि हामीले उहाँमा गरेको महिमामा रमाउनुहुन्छ। यशैया 62:5, सपन्याह तपाईँले हेर्नुभयो भनेदेखि 3:17-18 यो कुराहरूलाई भनिएको छ प्रियजनहरू। त्यसकारण जब जब हामी परमेश्वरलाई महिमा दिन्छौँ, तब तब परमेश्वर हामीसँग रमाउनुहुन्छ।
त्यसकारण किन परमेश्वरलाई खुसी पार्न सजिलो छ भनेर म भन्छु नि, त्यही कारणले हो। त्यसले गर्दाखेरि व्यावहारिक जीवनमा हामीले गहिरो आनन्द प्राप्त गर्ने छ भने 1 पत्रुस 1:8 भनेको जस्तो हामीले परमेश्वरको महिमा गर्नुपर्दछ। परमेश्वरको महिमा गहिरिएर हामी परमेश्वरको महिमा गर्छौँ भने त्यो जतिको गहिरो आनन्द कुनै कुरामा छैन। विचार गरेर हेर्नुहोस्, परमेश्वरले आफ्नै लागि महिमा खोज्नु उचित हो नि। परमेश्वरले आफ्नो लागि मानिसहरूबाट महिमा खोज्नु उचित हो कि होइन? किनभने उहाँले त बनाउनै नपर्ने चिज बनाउनु भएपछि उहाँले त डिमान्ड गर्न सक्नुहुन्छ नि, ल तँलाई मैले बनाएँ त यो हो। मानिसले आफ्नै लागि महिमा खोज्नु चाहिँ पाप हो नि फेरि, किनभने उनीहरूको भन्दा माथि परमेश्वर हुनुहुन्छ। प्रेरित 22:23 भनेको छ नि, हेरोदको उदाहरणबाट हेर्नुहोस् त, मानिसले आफ्नै लागि महिमा खोज्नु, आफ्नै महिमा खोज्नु भने चाहिँ पाप हो। मानिसले चाहिँ कसैको महिमा गर्न सक्दैन, परमेश्वरको महिमा मात्र महिमा गर्छ। तर परमेश्वरले आफ्नै महिमा खोज्नु चाहिँ उहाँ नयाँ सङ्गत हुन्छ। परमेश्वरले चाहिँ आफ्नै महिमा खोज्न सक्नुहुन्छ, उहाँको न्याय सङ्गत हो। र परमेश्वरले तपाईँ हाम्रो पनि महिमा गर्नुहुन्छ, किनभने उहाँ उहाँको प्रेम हो। हामीले चाहिँ हाम्रो आफ्नै महिमा खोज्न सक्दैनौँ, किनभने हामीलाई बनाउने परमेश्वर हो। उहाँको महिमा गर भनेर भन्नुभएको छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, सबै महिमाका योग्य हुनुहुन्छ भन्ने कुरो प्रकाशको 4:11 पनि बताउँछ। सबै महिमाको योग्य भनेपछि अलिकति पनि परमेश्वरको महिमा कसैले लग्यो भने चोर हुन्छ। पावलले के भन्छ रोमीको 11:36 के भन्छन् भनेदेखि सबै थोक उहाँबाट, सबै थोक उहाँद्वारा र सबै थोक उहाँकै निम्ति हुन्। सबै थोक भनेको मानव पनि पर्यो नि, होइन? जबसम्म हामी सम्पूर्ण हृदय, प्राण, समझ र शक्तिले परमेश्वरलाई महिमा दिँदैनौँ तबसम्म हाम्रो आत्मा विश्राम पाउँदैन भनेर मर्कुसको 12:30 पनि भन्दछ। भन्नुको मतलब जबसम्म हामी सम्पूर्ण हृदय, प्राण, समझ र शक्तिले परमेश्वरलाई महिमा दिँदैनौँ तबसम्म हाम्रो आत्माले विश्राम पाउँदैन। फेरि पनि सुन्नुहोस् है, यो भनेर मैले अब अन्त्य गरेँ। के भनेर अन्त्य गरेँ भने मर्कुसको 12:30 भनेको कुरा एकदम च्यालेन्जिङ छ नि। जबसम्म हाम्रो आत्मालाई विश्राम दिनु छ भने अथवा हाम्रो आत्मालाई अनि के भनेदेखि शान्तिमा सदा सदाको लागि विश्राम पाउनु छ, आराम पाउनु छ भने, आराम पाउनु भनेको मर्नु होइन नि, आराम पाउनु छ भने त्यो चाहिँ केले गर्दा हुन्छ भनेदेखि सम्पूर्ण हृदयले, सम्पूर्ण प्राणले, सम्पूर्ण समझले, सम्पूर्ण शक्तिले परमेश्वरलाई महिमा दिनुपर्छ। जबसम्म, फेरि पनि हेर्नुहोस् है, जबसम्म चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, it doesn't matter है, केही फरक पर्दैन है त। जबसम्म कुनै पनि मानव जातिले सम्पूर्ण हृदयले, सम्पूर्ण प्राणले, सम्पूर्ण समझले, सम्पूर्ण शक्तिले परमेश्वरलाई महिमा दिँदैन भने, नदिएसम्म उसको आत्माले विश्राम पाउनेवाला छैन। कस्तो खतरा कुरा छ। त्यस कारणले प्रियजन, हामीहरू बेकारमा के के गफ गरेर बस्छौँ, बेकारमा कसको कुरा काटेर बस्छौँ, त्यसले हामीलाई तल तल लैजान्छ। त्यसले गर्दाखेरि परमेश्वरसँग कुरा, हामीसँग बोल्ने परमेश्वर हुनुहुन्छ, वचन छ। पूर्ण हृदयले, सम्पूर्ण हृदय, सम्पूर्ण प्राण, सम्पूर्ण समझ, सम्पूर्ण शक्तिले परमेश्वरलाई महिमा दिनु नै हाम्रो कर्तव्य छ। नदिएसम्म हामीहरू प्रियजनहरू, हाम्रो आत्माले विश्राम पाउने छैन। त्यसकारण हामी मानव जातिहरू कति महत्त्वहीन भए तापनि, मानिस जाति महत्त्वहीन भए तापनि परमेश्वरले हामीलाई ठुलो महत्त्व दिनुभएको छ। त्यसकारण हामीले परमेश्वरलाई के गर्नुपर्छ? महिमा दिनुपर्दछ। परमेश्वरले एउटा कुरा साट्न चाहनुहुन्न कि उहाँलाई दिने महिमा अरू कसैलाई दिएको चाहनुहुन्न। त्यसमा चाहिँ उहाँलाई रिस उठिहाल्छ, क्रोध आइहाल्छ, हुँदै हुँदैन। मलाई दिनुपर्ने, मैले बनाएको जाबोले मलाई महिमा नदिएर आफ्नै महिमाले गरिरहेछ, अर्कालाई महिमा दिइरहेछ, मलाई महिमा दिनुपर्ने, म यो मन पर्दैन परमेश्वरले भन्नुहुन्छ। त्यसकारण मानव जाति नथिङ, परमेश्वरको अगाडि मानव जाति केही पनि होइन, बनाउनै पर्ने थिएन, आवश्यकै थिएन, तर पनि परमेश्वरले आफ्नै जस्तो बनाउनु भयो। त्यसकारण मानव जातिलाई परमेश्वरले मेरै महिमा गर बस, मेरै घरमा बस, मेरै वरिपरि बस, अरू जहाँसुकै जाओस्, गाई बस्तुहरू, भेडा बाख्रा भालुहरू जहाँसुकै जाउन्, जङ्गलमा जाउन्, तर तँ चाहिँ मैसँग बस। तपाईँलाई मन परेको मान्छे के गर्छ? तपाईँको छोरा छ, अलिकति यताउता हो भने के गर्छ? छोरा कता गयो भनेर खोज्न हिँड्छ कि हिँड्दैन? ऊ मनीले त्यहाँ वचन सुनिरहेछ, छोरा बाहिर गएर चाहिँ च्याँ गऱ्यो भने ऊ वचन भनेर बसिरहन्छ र जुरुक्क कुदेर उठेर कुदिहाल्छ। कतातिर कुद्छ त? वचनतिर कुद्छ त? कुद्दैन। कता कुद्छ? आफ्नै छोरातिर कुद्छ। किन? किनभने उसले त्यहाँ मान के भन्छ प्रेम गरेको छ आफ्नो छोरालाई। त्यस्तै परमेश्वर पनि मान्छे कता छ भनेर कुद्दै कुद्दै आउनुहुन्छ, सेना पठाउनुहुन्छ, स्वर्गदूत पठाउनुहुन्छ, हाम्रो सबै वास्ता गर्न पवित्र आत्मा पठाउनुहुन्छ। हामी त हाम्रो छोराछोरीलाई सधैँ वास्ता फिक्री गर्न सक्दैन, चिया गऱ्यो भने कुद्दै जान्छौँ, अरू बेला आफ्नै स्वतन्त्रता। तर परमेश्वरको आत्माले हामीसँग सदा सर्वदा टाँसिएर सदा सर्वदा काखमा राखेर बस्नुहुन्छ भनेको जस्तै हो। तपाईँको छोराछोरीलाई काखमा आमा बाउले जहिले टाँसेर राखेको जस्तै। त्यसका हाम्रो उद्देश्य भनेको बाहिर फेरको कुरा होइन, परमेश्वरसँगको कुरा। किनभने जबसम्म हामीले सारा प्राण, सारा आत्मा, सारा प्राणले, सारा शक्तिले परमेश्वरको महिमा दिँदैनौँ भने तबसम्म हाम्रो आत्मालाई शान्ति क्षेत्रमा पुग्न गाह्रो पर्छ। त्यसकारण हामी आउनुहोस्, हामी परमेश्वरको चाहिँ के भनेदेखि महिमा गर्ने योग्यको हामी बनाऔँ, मनको बनाऔँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ साँच्चै सर्वशक्तिमान परमेश्वर, तपाईँ हामीहरूको प्रभु हुनुहुन्छ, हाम्रो मालिक हुनुहुन्छ। तपाईँलाई हामी आवश्यक नभए तापनि हामीलाई बनाउनु भयो, बनाउनु भयो मात्र होइन, आफै जस्तो बनाउनु भयो, आफै जस्तो मात्रै बनाउनु भएन, मैसँग बसा बनाउनु भयो, आफ्नै काखमा राख्न बनाउनु भयो। प्रभु तपाईँ परमेश्वरले कति धेरै प्रेम गरेर बनाउनु भयो। तपाईँ परमेश्वर पुत्र बनेर प्रभु मानव जातिकै लागि आउनुभयो, अरू कसैको लागि आउनु भएन। कति धेरै प्रेम तपाईँले गर्नुभयो, केमा नाप्न सक्छौँ र हामी त्यो प्रेम? हामी पनि त्यस्तै गरेर तपाईँ परमेश्वरमा आफ्नो सारा समझ, सारा शक्ति, सारा प्राणले तपाईँ परमेश्वरलाई प्रेम र महिमा गर्न सकौँ, ताकि हाम्रो आत्माले विश्राम पाउन सकोस्। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस्, हामी आशिष माग्नेछौँ सबैजनाले। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग अनि मण्डली परिवारसँग, छिमेकीको परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारहरूसँग, युद्धमा परेका मानिस र उनीहरूको परिवारसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, त्यस्तै विश्व मण्डलीसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.